रुपन्देहीका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रुपन्देहीले सरकारले आवश्यक तयारी र संवाद बिना सुकुम्बासीलाई विस्थापित गर्न खोजेकाले सोको विरोधमा आन्दोलनमा उत्रिएको जनाएको छ। सङ्घर्ष समितिले मंगलबार पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रुपन्देहीले आफूहरू करको दायरामा आउन तयार रहेको भए पनि सरकारले उचित विकल्प बिना हटाउन खोजेकाले आन्दोलनमा उत्रनुको विकल्प नरहेको बताएको छ। विरोधका बावजुद पनि रुपन्देहीमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउन खोजे जस्तोसुकै प्रतिकारमा उत्रने उनीहरूले जनाए। आन्दोलनका चरणबद्ध कार्यक्रम अन्तर्गत वैशाख 24 गते बिहिबार बुटवलमा विरोध प्रदर्शन गरिनेछ। प्रदर्शनका क्रममा राजमार्ग चौराहाबाट सुरु हुने र्याली मिलनचोक, अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेर कोणसभामा परिणत हुनेछ। त्यसपछि जिल्लाका स्थानीय तह तथा प्रदेश कार्यालयहरूलाई ज्ञापन पत्र बुझाइने कार्यक्रम रहेको समितिका संयोजक खड्ग बहादुर पौडेलले जानकारी दिनुभयो।
रुपन्देहीले अहिले यो सुकुम्बासी आन्दोलनले पनि त्यो विरासतलाई कायम राख्ने गरी हामीले चाहिँ त्यो प्रतिकारमै हामी उत्रिनेछौँ, सशक्त रूपमा जाने हामी जान्छौँ र सरकार कसरी जाँदैछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि त्यसलाई फेस गर्नको निम्ति हामी लुम्बिनी प्रदेशभरिमा 3 लाखभन्दा बढी सुकुम्बासीहरू छन् र यहाँ चाहिँ हामीले प्रत्येक सडकमा जुन सडक आन्दोलन गर्छौँ र लाखौँको सङ्ख्यामा जहाँ जहाँ चाहिँ सरकारले जुन किसिमको बल प्रयोग गर्ने, जुन किसिमको रवैया देखाउँछ, त्यहाँ चाहिँ हामी रुपन्देही जिल्लाबाट सबै पालिका सबै क्षेत्रबाट चाहिँ हामीले त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ प्रतिकारको निम्ति हामी तयार भएर त्यसको चाहिँ प्रतिरोध गर्छौँ। यसको लागि चाहिँ म सबै यहाँहरूलाई चाहिँ र सबैलाई चाहिँ म ढुक्क हुनको निम्ति म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रुपन्देहीले सरकारको पछिल्लो कदमप्रति असन्तुष्टि जनाउँदै आवश्यक तयारी र संवाद बिना सुकुम्बासीहरूलाई विस्थापित गर्न खोजिएको आरोप लगाए। उनीहरूले विगतमा नापजाँच भइसकेका जग्गाको लालपूर्जा तत्काल उपलब्ध गराउन माग गर्दै राज्यले डोजर आतंक मचाएको आरोप समेत लगाए।
हुन्छ र 24 गते हामी बुटोलको चौरादेखि हाम्रो प्रदर्शन सहित बीसौँ हजारको प्रदर्शन सहित हामी ट्राफिक चोकमा चाहिँ हामी सभाबाट चाहिँ अगाडि यो राज्यलाई हामी एउटा चेतावनी स्वरूप हामी अगाडि बढ्नेछौँ। र अहिले कतिपय सञ्चार माध्यमहरूमा पनि आइराखेको छ। हामीलाई के लागिराखेको छ भने सुकुम्बासी भूमिहीनहरूको विगतमाका सरकार र राज्यले जोसुकैको पालाको बनेको राज्य भए पनि, राष्ट्रिय भूमि आयोगको कुरा होस्, जसले भए पनि राज्यलाई कर तिरेका छन्, जनताले कर तिरेका छन् र तिरो पनि तिरिराखेका छन् र ती नागरिकहरूलाई विगतमा नाप जाँच भएका नागरिकलाई तत्काल लाल पूर्जाको व्यवस्था गरिनुपर्छ र नापतोल नभएका ठाउँहरूमा चाहिँ नाप्ने तत्काल ग्यारेन्टी गरिनुपर्छ भन्ने हाम्रो माग छ। डोजर आतङ्क मचाएर डोजर आतङ्कमा जथाभावी ढङ्गले चाहिँ यो गर्ने कुरा तानाशाही कुरा हो। त्यसकारण यो कुरा हाम्रो लागि के मात्रै सही छैन। आज हामीले यो सामान्य कार्यक्रम मात्रै घोषणा गरेका छौँ, तर हाम्रो कुरा के छ भने यदि यो कार्यक्रमले 24 गते त्यो कार्यक्रमले नि पुगेन भने हामी 25 गते जिल्ला प्रशासन लगायतका पालिकाहरूमा चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। यदि त्यो कार्यक्रमले मात्रै पुगेन भने हामी यो अहिले जनताले विश्वास गरेर जिताएका जनप्रतिनिधिहरूको निषेध कार्यक्रमसम्म हामी जान्छौँ र यसको प्रतिरोधको कार्यक्रममा जान्छौँ। र हामी तत्काल रूपमा के चाहन्छौँ भने प्रतिरोध गरेर पनि कुनै पनि सुकुम्बासी भूमिहीन जग्गा उठाउन दिँदैनौँ। त्यसका लागि हामी प्रतिरोध गर्न जस्तो सुकै कदम पनि चाल्न तयार छौँ भन्ने कुरा यहाँहरूका बिचमा हामी राख्न चाहन्छौँ।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रुपन्देही संविधान अनुसार मानव अधिकारको सम्मान गर्दै विकल्प सहित समाधान दिन सरकारसँग माग गरिएको छ। प्रदर्शनमा बुटोल सहित देवदह, तिलोत्तमा, सियारी र शुद्धोधन लगायतका क्षेत्रबाट 20,000 भन्दा बढी सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सहभागी हुने दावी समितिले गरेको छ। बुटोल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।